बाँच्नु पर्ने किन सधैँ बाँच्नु पर्ने किन सधैँ अरूको बन्धकी बन्धकी।
तै नकतरीले होइन अस्ति मेरै आँखा अगाडि मेरो छोरालाई गमल्याङ्ग अँगालो मारेको।
सायद तपाईँले मलाई चिन्नु भएको छैन। जानुका, त्यही जानुका हुँ म।
जति टेन्सन ल्याए पनि हुनेवाला केही छैन। म यत्रो उमेर भइसकेर त मेरो टाउकोमा जिम्रा हेरिदिने मान्छे छैन।
मलाई थप्पड हान्नुभन्दा पहिला मेरो छोरीको बारेमा राम्रोसँग थाहा पाउनु भएको भए हुन्थ्यो।
तर तैँले मैले भनेको मान्नुपर्छ।
मैले कुरा बुझिनँ नि।
तिमीले अहिले कुरा बुझ्ने बेला भएको छैन। समय आएपछि सबै कुरा बुझ्छौ।
यसको पखेटा पलाएछ। यसको पखेटा अब नउखेली भएन।
म भए त खुरुक्क जान्थेँ।
तिमी अहिले सानै छौ, केही बुझ्दैनौ। हिँड न छौ।
बाउ भनेको बाउ नै हुँदो रहेछ। होइन, तपाईँको मन त ढुङ्गाको छ कि क्या हो?
साँचो कुरा छ, उसँग मेरो केही पनि छैन। उसलाई मैले मायाको नाटक गरेर काठमाडौँ लिएर आएको।
तिम्रो सब योजनाहरू मैले पत्ता लगाइसकेको छु। सब भत्ताभुङ्ग पारिदिन्छु।
मखमली, के सोचेर बसिरहेकी?
सोचिरहेको छु दिदी, सरले अस्मितालाई कहाँ लग्नुभयो होला? अहिले के गर्दै होली?
चिन्ता नलिऊ नानी, ठिकै होली। फेरि यहाँ अरूको चिन्ता गरेर केही हुँदैन, आफ्नो चिन्ता गर।
दिदी, मान्छे भएपछि मान्छेको चिन्ता त लागिहाल्छ नि। दिदीलाई अस्मिताको चिन्ता लाग्दैन र?
नानी, अहिले तिमी सानै छौ, यस्ता कुरा बुझ्दिनौ। पछि समय आएपछि सबै कुरा बुझ्छौ। पहिला ठुली हौ न अनि है।
दिदी, म ठुली भइसकेँ, म सबै कुरा बुझ्छु। आमा बाउले लिएको ऋण हो, त्यो तिर्नु मेरो पनि कर्तव्य हो। यहाँ जानी जानी बन्धकी बस्न को नै आउँछ र?
हो नानी, कथा र व्यथा सबैको एउटै हुँदैन। तिम्रो कथा तिमीसँगै छ, अस्मिताको कथा अस्मितासँगै छ। कथा र पीडा सुनाएपछि मात्र थाहा हुन्छ। कसैको अनुहार हेरेर कहाँ थाहा पाउन सकिन्छ र?
हो दिदी, अनुहार हेरेर कसैको पीडा थाहा हुँदैन। बाउआमाकी एक्ली छोरी हुँ। बाउआमाको मन आगो जसरी भतभती पोलिरह होला मलाई यहाँ बन्धकी बस्नु पर्दा।
सबैभन्दा ठुलो बोझ ऋणको बोझ भन्छन्। अब तिम्रा बाले ऋण तिर्न सकेनन् भने तिमीले पनि यहाँ अस्मिताले जस्तै आफ्नो अस्मिता गुमाउनु पर्ने हुन्छ। अब तिमीले पनि अस्मिताले चिच्याए झैँ चिच्याउनु पर्ने हुन्छ। त्यति बेला मैले यी आँखाले टुलो टुलो हेर्न र यी कान थुन्न बाहेक म केही पनि गर्न सक्दिनँ। हेर, तिम्रो बुवा आमालाई सरको ऋण छिटोभन्दा छिटो तिर्नु भन।
भन्नलाई त निकै सजिलो छ दिदी, तर यो भोग्नेलाई निकै गाह्रो छ। घर जलेको त सबैले देख्छन्, तर यो मन जलेको कसैले देख्दैनन्। सकिन्छ भने सानै छु, निकै गाह्रो काम नलाइदिनु होला।
यहाँ मैले भनेर केही हुँदैन। अब तिमी यहाँबाट न जान न सक्छौ न शान्तिसँग बस्न सक्छौ। प्रताप सरले उठ भने उठ, बस भने बस हुन्छ।
ठिकै छ दिदी, म आफ्नो कुरा सरलाई आफै भन्छु, तर दिदीले पनि भनिदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो कि।
मैले भनेर केही पनि हुँदैन। अस्मिताको लागि बोल्दाखेरि मैले मुखाभरिको जवाफ पाइसकेको छु। अब तिम्रो लागि बोलेँ भने मेरो समाउने हाँगो नै भाँचिन सक्छ। अब कसैको लागि बोल्ने चेष्टा गर्दिनँ। मैले बोलेको प्रताप सरले सुन्नु नै हुन्न। जब उहाँले सुन्नुहुन्न भने मैले बोलेको के अर्थ र? तिमी नै भन न।
खै दिदी, मैले त तपाईँको कुरै बुझिनँ नि।
मैले अघि नै भने नि, समय आएपछि तिमी आफै सबै कुरा बुझ्छौ। अहिले हिँड, भित्र जाऊ।
दिदी, सु आयो।
15-15 मिनटमा सुसु आउन तँलाई के भएको छ?
आएपछि त जानै परिहाल्यो नि।
जा, तर सुन, 3 मिनटमा आउने नि।
दिदी, म पनि जाउँ?
किन दुवैलाई एकैचोटि आउँछ? त्यो आओस् अनि जालिस्। अनि अस्ति भनेको कुराको बारेमा त राम्रोसँग याद होला नि?
सम्झिन त सम्झेकी छु दिदी, तर मनमा अलिकति डर लागिरहेछ। यदि नवराजले यो कुरा थाहा पायो भने त हामीलाई मात्र होइन, तपाईँलाई पनि बाँकी राख्दैन।
त्यही भएर त नवराजले थाहा नपाउने तरिकाले गर्नुपर्छ नि। तिमीहरूकै भलोको लागि भन्दैछु, नत्र भनेदेखि त भागेदेखि भएका नभएका कुरा प्रताप सरलाई लगाउँछु म। प्रताप सर कस्तो मान्छे हो भन्ने बारेमा तिमीहरूलाई सायद थाहा छैन होला।
दिदी, सरले हाम्रो कुरा कहाँ पत्याउनुहुन्छ होला र?
त्यसको चिन्ता तिमीहरू नलेऊ, तिमीहरू बस प्रताप सरको कुरामा होमा हो मिलाऊ।
दिदी, तपाईँलाई हामी पुरा साथ दिन्छौँ, यसको लागि तपाईँ ढुक्क हुनु।
तिमीहरूले प्रताप सरको अगाडि झुटो बोल्यौ भने प्रताप सरले मेरो छाला काट्नुहुन्छ। त्यसैले प्रताप सर आउँदाखेरि तिमीहरूको मुखमा बुजो र आँखामा पट्टी बाँधिदिन्छु।
दिदी, तपाईँलाई हामीमाथि विश्वास छैन?
रूपाले आफ्नै आमा बाउमाथि त विश्वास गर्दैन, तिमीहरू त न फरियापट्टिको न सुरुवालपट्टिको। जबसम्म तिमीहरूले मेरो काम गर्दैनौ नि तबसम्म मलाई विश्वास लाग्दैन।
आजसम्म हामीले विश्वास गर्ने काम त गरेका छैनौँ, अनि कसरी विश्वास गर्नुहुन्छ त तपाईँले हामीमाथि? अब त पुरा विश्वास दिलाएर काम गरौँला नि, त्यसपछि त विश्वास गर्नुहुन्छ होला नि हाम्रो।
अहिले जसरी मुख चलाएका छौ नि तिमीहरूले, त्यसरी नै मेरो काम गर्यौ भने मात्र म विश्वास गर्छु, नत्र रूपा त्यस्तो केटी हो जसले कसैको पनि विश्वास गर्दिन।
हुन्छ दिदी, हामी तपाईँले भनेको काम गर्छौँ नि।
भाइ त निष्ठुरी रहेछस्, मेरो माया एकोहोरो रहेछ। मैले सहयोग त गर्छु भनेकै थिएँ नि। जहाँ गए पनि एकचोटि यो दिदीलाई सोधेर गएको भएदेखि मेरो मन त शान्त रहन्थ्यो। भावनाको नाता ठुलो हुन्छ भन्थे, होइन रहेछ। आफ्नै रगतलाई त केही नभनिकन हिँड्ने मान्छे, आफ्नै जन्म दिने बाउ आमालाई त लत्याएर हिँड्ने मान्छे, उसको लागि त झन् म को हो र?
त यहाँ कसरी?
हामी दिदीलाई भेट्न
सानी भए पनि तेरो छोरीको दिमाग छ, बाउभन्दा छिट्टो बोल्छ।
चुप लाग नानी, आफूभन्दा ठुलो मान्छेलाई यसरी बोल्नु हुन्न। मालिक, दिदीलाई भेट्न मन लाग्यो भनेर अति गरेँ। एकपटक यसलाई भेटाउन पाए पनि हुन्थ्यो भनेर यसको मन राखिदिउँ भनेर आएको मालिक। मालिक, अन्यथा नसोच्नु होला।
बन्धकी बस्न लिएर आएको मान्छेलाई जति बेला पायो त्यति बेला भेट्न कहाँ पाइन्छ र? हेर्दा नि, यो तेरो घर होइन, तैँले भने जस्तो हुनलाई।
थाहा छ मालिक, तर के गर्नु, बाउ हुँ, माया त लाग्छ नि। के कस्तो अवस्थामा छे, के खाइ होली, के लाई होली, एकचोटि हेर्न पाए मन शान्ति त हुन्थ्यो नि मालिक।
साला मान्छेको मन नै खत्तम छ, जति घिन लाए पनि देख्दैन। होइन ए धनी, तँलाई ममाथि शङ्का छ कि के हो? हेर्दा नि, तेरो छोरी सकुशल छे, तर यो समयमा ऊ अन्तै काममा गएकी छे। राम्रो पैसा कमाउने काममा लगाइदिएको छु। अब विदेशबाट भिसा नआउन्जेलसम्म त्यो यतै काम गर्छ। अब त एक महिनापछि आइज छोरीलाई भेट्न, अहिलेलाई जा।
मालिक, त्यसो नभन्नुहोस्, त्यति टाढाबाट आएको छौँ, एकपटक छोरीको अनुहार नहेरी त कसरी जानु मालिक?
हेर केटा, जसरी आएको छस् त्यसरी नै जा, जुन बाटो आएको छस् त्यही बाटो जा।
हिजो मात्र काममा गएकी, अब ऊ अर्को महिनाको 1 गते मात्र आउँछ, त्यति बेला आइज अनि भेटाइदिउँला। कुरा बुझिस्?
मालिक, एक महिना त धेरै बढी भयो, त्यति टाढाबाट आउनुपर्छ, फेरि आउनलाई बाटो खर्च पनि त जोगाड गर्नु पर्यो नि। अब हामीहरू जस्तोको लागि बाटो खर्च जोगाड गर्नु पनि धेरै गाह्रो छ मालिक।
अब तेरो नभएकी छोरीलाई कसरी लिएर आउँ? काममा गएको केटीलाई कसरी बोलाउँ? अलिकति दिमाग छैन? जा एक महिनापछि आइज अनि भेट्ला। अबदेखि छोरीलाई भेट्न यहाँ आउने होइन
मालिक, म छोरीलाई नभेटी त जाँदै जान्न। एकपटक छोरीलाई जसरी भए पनि भेटेर जान्छु।
भनेपछि मेरो विश्वास छैन तँलाई।
मालिक, विश्वास त म मेरो बाउआमाको त गर्दिनँ भने मलाई मेरो छोरी जसरी पनि भेटाउनुहोस्, मलाई अरू कुरा थाहा छैन।
ए कुरा त्यस्तो, जब तैँले नै मेरो विश्वास गर्दैनस् भने म चाहिँ नि तेरो विश्वास किन गरौँ? तैँले पैसा तिर्न सक्दैनस् भन्ने थाहा हुँदा हुँदै तँलाई त्यत्रो पैसा दिएँ, त्यो पनि एउटा बुढी औँलाको नि ल्याप्चेको भरमा। तैँले जुन दिन मेरो सम्पूर्ण पैसा चुक्ता गर्छस् नि, त्यही दिन तैँले छोरी पाउँछस्।
मालिक, गल्ती भयो, अनपढ छु, के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने थाहा नै भएन।
बुढापाकाले भन्थे नि, थुतुनु र कुन्नी के जोगाउनु भनेर। अबदेखि बोल्नुभन्दा अगाडि तैँले मेरो यो थप्पड सधैँ सम्झिनु, बुझिस्?
मा दिदीलाई बन्धकी राखेपछि पनि हजुरले पिटाइ खाइरहनु पर्छ हो।
हामी गरिबहरूले खाने भनेकै धनीहरूको मुखबाट गाली र हातबाट पिटाइ त हो नि नानी। जाउँ हिँड,
ल बा जाऊ, दिदीले भेट्न अब म कहिले भन्दिनँ। मैले गर्दा तपाईँले पिटाइ खानु पर्यो। मलाई माफ गरिदिनुहोस् बा।
बरु मलाई माफ गरिदेऊ नानी। तिमीहरू दुईजना दिदीबहिनीलाई पनि मैले सँगै राख्न सकिनँ। धिक्कार छ मलाई र मेरो जिन्दगीलाई। भएको दुईजना छोरीलाई पनि राम्रोसँग लालन पालन गर्न नसकेर अर्काकोमा बन्धकी राख्न पठाएर जिन्दगी बर्बाद गरिदिए। धिक्कार छ मलाई।
ओइ केटा, तेरो दिमागमा कोही केटी आयो त?
केटीहरू त धेरै आए दाइ, तर दिमागमा कोही बसेन।
सोफा सेट हो र तेरो दिमागमा केटी बस्नुलाई? मैले काठमाडौँ लाने केटी पो भनेको त।
ए दाइ, त्यो त मैले सोचेकै छैन नि दाइ।
नसोचेको भए सोच, जसरी भए पनि पैसा कमाउनु पर्यो।
यो अनुहार राम्रोसँग हेर्नु त दाइ, यो अनुहार हेर्दा केटी पटेला र
हेर केटा, नपदाउने खोलाले बगाउँछ भन्छन्, तै पनि एकछिन ट्राई गर्नु।
पहिला केटी त पाउनु पऱ्यो नि दाइ। हेर्दै जाउँ दाइ, यो हप्ताभित्र एउटा केटी जसरी नि पट्याउँछु।
ल ल केटा, तैँले मात्र होइन म पनि पठाउँछु र सँगै जानुपर्छ।
प्रताप, प्रताप ढोका खोल। प्रताप, प्रताप, प्रताप ढोका खोल। प्रताप,
सर त हुनुहुन्न।
अनि त को होस्?
म शान्ति।
शान्ति, ढोका खोल। म आज प्रतापको ज्यान लिन्छु, तर तिमीलाई केही गर्दिनँ।
नाइ, म खोल्दिनँ, सरले मलाई गाली गर्नुहुन्छ।
मैले भनेको मान शान्ति, ढोका खोल। पानी खान नपाएर म प्याक प्याक सुकिसकेको छ।
तपाईँ यहाँबाट नभाग्नुहोस् है त, अनि मात्र खोल्छु।
कसम भाग्दिनँ, पहिला ढोका त खोल।
नाइ, म खोल्दिनँ, तपाईँले मलाई पिट्नुभयो भने।
होइन कस्तो केटी हो त? होइन त ढोका खोल्छस् कि तेरो न्वारन गरौँ आज म।
ए, तेरो मालिकलाई फोन लगा, यहाँ बोला। आज त्यसको के गर्छु म? आज देख्छ त्यसले मेरो रिस। Call him right now. आज मैले सीताको होइन दुर्गाको रूप लिइसकेँ। ए छिटो फोन गर भनेको सुन्नस्?
दिदी फोन उठेन, के गरौँ?
जा भित्र गएर एक कप कफी लिएर आइज।
कफी सकेको छ दिदी, चिया बनाऊँ?
तैँले मेरो अनुहार चिया खाने जस्तो देखिस्? जा गएर बियर लिएर आइज।
दिदी बियर पनि छैन,
के छ त, त्यही लिएर आइज। मेरो पेटमा मुसा दौडिसक्यो।
मुसाको औषधि पनि छैन।
मुसाको औषधि खाने जस्तो देखिस् तैँले मलाई? म को हो तैँले मलाई चिनेकै नै छैनस्। तेरो मालिक छ नि प्रताप सिंह, उसको श्रीमती हुँ म। तेरो मालिकले मलाई श्रीमतीको रूपमा मात्रै देखेको छ, आजबाट कालीको रूप पनि देख्छ। तेरो मालिकलाई म यहीँ खतम गरिदिन्छु। के सम्झेर त्यसले मलाई बेहोस बनायो? त्यसको एक एक पोल म खोल्छु। फेरि फोन लगा।
दिदी फोन पनि लागेन।
कहाँ लाग्छ त फोन? त्यो नखरमाउले रूपालाई लिएर हिँडेको होला। कतिन्जेल प्रताप, कतिन्जेल तेरो नौटङ्की। आजबाट दिन गन्दै बस, अब तेरो बर्बादीको दिन सुरु हुन्छ।
मेरो होइन प्रतिभा, अब तेरो बर्बादीको दिन सुरु हो। दिन गनेर बस। रूपा, तिमीले भनेको कुरा एकदम ठिक हो। ललाएर फकाएर जसरी हुन्छ त्यो जग्गा फिर्ता लिनु भनेको ठिक होइन। अब त्यसरी होइन, त्यो जग्गा त्यसको छाला टाँगेर हुन्छ कि कसरी हुन्छ फिर्ता म लिएरै छोड्छु।
सानो मान्छे ठुलो कुरा गरी नसोच्नु होला सर, तर त्यो गल्ती नगर्नु। प्रतिभा कुटेर दच्कने खाले केटी होइन। प्रतिभालाई माया चाहिएको छ। मायाको नाटकमा कस्ता कस्ता मान्छे त फसेका छन्, प्रतिभा पनि फस्छे। आजै गएर माफी माग्नुहोस्, जे जे भयो आइन्दादेखि हुँदैन भनेर सरी भन्नुहोस्।
आजसम्म कसैसँग नझुकेको यो प्रताप राणा त्यो नातिसँग गएर झुकाउ होइन? तिमीले मलाई के सम्झेकी थियौ? के म त्योसँग गएर माफी मागौँ?
माफी माग्दैमा कोही सानो हुँदैन। यहाँ कुरो 5 करोड रुपैयाँको छ। एकचोटि माफी माग्दैमा अनि थोरै मायाको नाटक गर्दैमा त्यो 5 करोड हाम्रो हातमा आउँछ भने यो नाटक किन नगर्ने?
प्रतिभाको जिद्दी पनि मलाई मन परेन। अब हुँदा हुँदा तिमी माथि शङ्का गर्न थाले।
आइमै हो सर, पुरुषमा ईर्ष्या र नारीमा शङ्का त भइहाल्छ नि। फेरि हजुरको पेसा नै यस्तै छ, हरेक केटीसँग घुलमिल हुनुपर्ने। आफ्नो श्रीमान अरू केटीसँग बोल्दाखेरि रिस त उठि नै हाल्छ नि। एउटा कुरा भनौँ सर,
तिमीले पनि आफ्नो कुरा राख्न मसँग पर्मिसन लिनुपर्छ र।
आजसम्म मैले त्यो अधिकार पनि त पाएकी छैन नि, जो मनको कुरा सजिलैसँग राख्न सकौँ।
आजबाट पायो, ल भन, के मनमा छ त्यो कुरा राख।
खुसी लाग्यो, समय आएपछि अवश्य राख्नेछु, तर नाइ भन्न पाउनुहुन्न।
पहिला राखेर त हेर, प्रतापले सक्ने छ भने अवश्य कुरा गर्छ।
मलाई घुमाएर कुरा गर्न आउँदैन। त्यो प्रतिभासँग तपाईँले यसरी बारम्बार भेटिरहेको मलाई मन पर्दैन सर।
मतलब मैले कुरा बुझिनँ नि,
म प्रतिभाको ठाउँ लिन चाहन्छु, तपाईँको दुःख सुखको साथी बन्न चाहन्छु। मलाई तपाईँको आवश्यक छ सर।
तर मैले त्यो हिसाबले तिमीलाई हेरेको पनि छैन। अब मबाट त्यो गल्ती पनि हुँदैन जुन गल्ती मैले प्रतिभासँग गरिसकेकी थिएँ। सरी।
कतिन्जेल प्रताप सर, आगोको अगाडि घिउ जति जमे पनि आखिर पग्लिने नै हो। चाहे तपाईँ फलाम नै किन नबन्नुहोस्, रूपाले पगालिहाल्छ नि।